विश्वका केही पुलहरू केवल आवजावतका साधन मात्र होइनन्, यी मानवीय साहस, प्रविधि र डरको सीमालाई सँगै उभ्याउने अद्भुत संरचनाहरू पनि हुन्। यस्ता पुलहरूमा उभिँदा वा हिँड्दा केवल तलको गहिराई मात्र देखिँदैन, मनभित्रैबाट डर बग्न थाल्छ। श्वास सामान्यभन्दा छिटो चल्न थाल्छ, मुटुको धड्कन आफैलाई सुनिन थाले झैँ हुन्छ र हरेक पाइला जोखिमसँग सम्झौता गरेर चालिनुपर्छ। यिनै भावनाहरूका कारण यी पुलहरू विश्वका सबैभन्दा डरलाग्दा पुलहरूका रूपमा चिनिन्छन्। मानिसले यस्ता पुल किन र कसरी बनायो भन्ने जिज्ञासा सर्वसाधारणको मनमा बारम्बार उठ्ने गर्छ। वास्तवमा यस्ता पुलहरू भूगोल, आवश्यकता, पर्यटन, संस्कृति र प्रविधिको मिश्रित परिणाम हुन्। क्रोएसियाको दक्षिण पूर्वी किनारा स्थित एपेट्री पर्वतीय क्षेत्रमा अवस्थित पुल प्राकृतिक सुन्दरतासँगै जोखिमको प्रतीक बनेको छ। पहाडको भिर र गहिरा खोँचबीच निर्माण गरिएको यो पुल सुरुमा स्थानीय बासिन्दाको आवागमन सहज बनाउन निर्माण गरिएको थियो। दुर्गम पहाडी भेग भएकाले सडक विस्तार कठिन हुँदा पुल नै एकमात्र विकल्प बनेको थियो। यो पुल निकै साँगुरो, लामो र तल गहिरो खोँच भएको कारण आज पनि पार गर्दा मानिसको मुटु काप्ने गर्छ। समयसँगै काठ र फलाम मिश्रित संरचनामा क्षति देखा परेको छ। यद्यपि मर्मत गरिँदै आइएको छ। यस पुलले ठूला दुर्घटनाको इतिहास धेरै बोकेको छैन, तर हरेक वर्ष यहाँ चिफ्लने जस्ता घटनाहरू हुने गरेका छन्। आज यो पुल साहसिक पर्यटन रुचाउनेहरूका लागि आकर्षण बनेको छ। यसैगरी अर्को पुल रहेको छ चीनको हुवा पहाडको भिरमा टाँसिए जस्तै देखिने साँगुरो काठे पुल। यो पुल त विश्वकै सबैभन्दा डरलाग्दा संरचनामध्ये एक मानिन्छ। यो पुल कुनै नदी वा खोँचमाथि मात्र होइन, ठाडो चट्टानको भित्तामै झुन्डाएर बनाइएको छ। सुरुमा त यो पुल धार्मिक तीर्थालुहरूका लागि निर्माण गरिएको थियो, जसले हुवा पहाडको शिखरमा रहेको मन्दिरसम्म पुग्न सहज बनायो। काठका फलकहरू, फलामका सिक्री र चट्टानमा गाडिएका साना बोल्टहरूमा आधारित यो पुल आज पनि प्रयोगमा छ। तल हेर्दा सयौं मिटर गहिरो खोँच देखिन्छ, जहाँ कुनै सुरक्षा जाली छैन। यस पुलले केही ज्यान समेत लिएको इतिहास छ। विशेष गरी सुरक्षाको नियम नमान्दा वा मौसम खराब हुँदा अहिले चिनिया सरकारले यो पुलमा सुरक्षात्मक हर्नेस अनिवार्य गरेको छ र नियमित निरीक्षण पनि हुँदै आएको छ। यसैगरी अर्को पुल रहेको छ पाकिस्तानको हुन्जा नदीमाथिको हुसैनी पुल। विश्वकै सबैभन्दा अस्थिर पुलमध्ये एक मानिन्छ। काठका पुराना फ्ल्याग, फलामका तार र हावामा हल्लिने संरचनाले बनेको यो पुल हेर्दा नै डरलाग्दो देखिन्छ। सन् 1960को दशकतिर स्थानीय समुदायले आफै निर्माण गरेको यो पुल हुन्जा गाउँका मानिसहरूको दैनिक जीवनसँग जोडिएको छ। समयसँगै काठ कुहिन थालेको छ। कतिपय फ्ल्यागहरू हराइसकेका छन् भने बीचमा खाली ठाउँ देखिन्छ। धेरै पर्यटक यहाँ साहस परीक्षण गर्न आउँछन्, तर स्थानीय बासिन्दा यसै पुलबाट स्कुल, बजार र खेतसम्म पुग्छन्। यो पुलका कारण कैयौँ चोटपटक भएको छ भने केही ज्यान जाने घटनाहरू पनि भएका छन्। वैकल्पिक सुरक्षित पुल बने पनि यो पुरानो पुल अझै प्रयोगमा छ, किनभने यसले हुन्जाको पहिचान बोकेको छ। यसैगरी अर्को रहेको छ स्विजरल्यान्डको ट्रिफ्ट पुल। यो पुल आधुनिक इन्जिनियरिङको उत्कृष्ट उदाहरण बनेको छ। आल्प्स पर्वतको दुर्गम क्षेत्रमा रहेको यो झोलुङ्गे पुल सन् 2004मा निर्माण गरिएको थियो। सुरुमा जलविद्युत परियोजनाका कर्मचारीहरूका लागि बनाइएको यो पुल पछि पर्यटकहरूका लागि खोलियो। करिब 170 मिटर लामो र 100 मिटरभन्दा बढी उचाइमा रहेको यो पुल हावामा हल्लिँदा हिँड्न साहस चाहिन्छ। तल गहिरो हिमनदी र चट्टानी खोँच देखिन्छ भने यसको निर्माण बलियो स्टिल केबल र काठे ढेक प्रयोग गरेर गरिएको छ। अहिलेसम्म ठूलो दुर्घटना नभए पनि मौसम खराब हुँदा पुल बन्द गरिन्छ। यसले कुनै प्रत्यक्ष भौतिक क्षति नभए पनि मानिसमा डर र रोमाञ्चकता दुवै जगाउँछ। अर्को रहेको छ स्विजरल्यान्डकै टिटलिस क्लिफ वाक पुल। यो पुल भने विश्वकै उच्च स्थानमा रहेको झोलुङ्गे पुलका रूपमा परिचित छ। सन् 2012मा निर्माण गरिएको यो पुल करिब 3000 मिटर उचाइमा अवस्थित छ। अत्याधुनिक प्रविधिबाट बनेको भए पनि तलको गहिरो खोँच र वरिपरिको हिउँले ढाकिएको दृश्यले जो कोहीलाई डराउन दिन सक्छ। यो पुल खास गरी पर्यटक आकर्षणका लागि बनाइएको हो। यहाँ सुरक्षात्मक रेलिङ र बलियो संरचना भए पनि हावाको वेगले पुल हल्लिँदा मानिसको आत्मबल परीक्षा हुन्छ। अहिलेसम्म कुनै ठूला दुर्घटना र रिपोर्ट यो पुलमा भएका छैनन्। यसैगरी अर्को रहेको छ चीनको युनान प्रान्त स्थित युन्टाई पहाडको सिसाको पुल। यो पुल एक समय विश्वको सबैभन्दा लामो र अग्लो सिसाको पुल थियो। सन् 2016मा खोलिएको यो पुल पारदर्शी सिसाबाट बनेको थियो, जसले तलको गहिराई स्पष्ट देखिन्थ्यो। सुरुमा हजारौं पर्यटक यहाँ आए, तर केही संरचनागत समस्या देखिएपछि यो पुल बन्द गरियो।
सिसा चर्किने, बढी भार पर्ने जस्ता समस्याले जोखिम बढाएको थियो। यद्यपि कुनै ठूला मानवीय क्षति भने भएनन्, तर मनोवैज्ञानिक डरका कारण धेरै मानिस बेहोस समेत भएका थिए। यसैगरी अर्को रहेको छ मलेसियाको लङ्गकावी स्काई ब्रिज माचिङचाङ। यो पुल पहाडको शिखरमा अवस्थित एक अद्भुत संरचना हो। घुमाउरो डिजाइनमा बनेको यो पुल सन् 2005मा निर्माण सम्पन्न भयो। करिब 125 मिटर लामो यो पुल समुद्र सतहभन्दा निकै माथि छ। बलियो भए पनि उचाइ र खुला संरचनाका कारण हिँड्दा डर लाग्छ। मौसम खराब हुँदा पुल हावाले हल्लिने भएकाले केही वर्ष मर्मतका लागि बन्द समेत गरियो। यो पुलले कुनै ठूला दुर्घटना गराएको इतिहास छैन, तर यसले मानिसको उचाइप्रतिको डरलाई चुनौती दिन्छ। यसैगरी अर्को छ जापानको सिकोको क्षेत्रमा रहेको लहराले बनेको पुल। यो पुल परम्परागत प्रविधिको प्रतीक हो। पहाडी नदीमाथि लहरा, काठ र बाँस प्रयोग गरेर बनाइएको यो पुल सन्तुलनको परीक्षा हो। आधुनिक पुल आउनु अगाडि स्थानीय बासिन्दा यस्तै पुल प्रयोग गर्थे। आज पनि पर्यटक आकर्षणका रूपमा यसलाई जोगाइएको छ। कमजोर संरचना भएकाले कतिपय दुर्घटनाहरू भए पनि यसले ठूलो क्षति भने पुर्याएको छैन। यसैगरी अर्को रहेको छ दक्षिण कोरियाको डेडुनसान प्रान्तीय पार्कमा रहेको पुल। यो पुल पहाडको चट्टानबीच बनाइएको साहसिक संरचना हो। स्टिल र काठ मिश्रित यस पुलले आरोहण मार्गलाई जोड्ने गर्छ। तल गहिरो खोँच, वरिपरि भिर भएकाले यहाँ हिँड्दा डर लाग्छ। सुरक्षाका उपायहरू कडा भएकाले ठूला दुर्घटना भने यहाँ भएका छैनन्। यसैगरी अर्को रहेको छ अमेरिकाको कोलोराडो स्थित रोयल जर्ज झोलुङ्गे पुल। यो पुल विश्वकै ऐतिहासिक र डरलाग्दा पुलमध्ये पर्छ। सन् 1929मा निर्माण गरिएको यो पुल लामो समयसम्म संसारकै सबैभन्दा अग्लो झोलुङ्गे पुल रह्यो। अर्कान्सस नदीमाथि बनेको यो पुलले पर्यटन विकासमा ठूलो भूमिका खेलेको छ। समयक्रममा यहाँ आगलागी र प्राकृतिक प्रकोपबाट क्षति पुगे पनि पुनर्निर्माण गरिएको छ। केही दुर्घटनाहरू भए तापनि आज यो सुरक्षित पर्यटक गन्तव्य बनेको छ। दर्शकवृन्द, यी सबै पुलहरूको अध्ययन गर्दा के देखिन्छ भने मानिसहरूले आफ्नो आवश्यकता र मनोरञ्जनका लागि प्राकृतिक कठिनतम स्थानहरूमा पनि पाइला टेकेको छ। कतिपय पुलहरू स्थानीयको बाध्यताले बनेका छन्, जहाँ सुरक्षाको नाममा केही छैन। कतिपय अरबौंको लगानीमा पर्यटक तान्न बनाइएका छन्। यी पुलहरूले हामीलाई के सिकाउँछन् भने डर भनेको केवल मस्तिष्कको एउटा उपज मात्रै हो, तर सावधानी र प्रविधिले त्यो डरलाई रोमाञ्चकतामा बदल्न सकिन्छ। यी संरचनाहरूले केवल दुई किनारलाई मात्र जोडेका छैनन्, बरु मानवीय साहस र प्राकृतिक विशालता बीचको सम्बन्धलाई पनि परिभाषित गरेका छन्। आज यीमध्ये कतिपय पुलहरू मर्मत सम्भारका कारण सुरक्षित छन् भने कतिपय अझै पनि मृत्युको धराप जस्ता देखिन्छन्। तर ती सबैको एउटै उद्देश्य छ, असम्भव देखिने बाटोलाई सम्भव बनाउनु। दर्शकवृन्द, तपाईँलाई यी सबै पुलहरूमध्ये सबैभन्दा डर लाग्दो कुन लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी यस्तै अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।